अब मेरो भागको सबै तपाईँले नै खानुभयो अनि।
के भनेको तिमीले? हामी गयौँ, बस्दा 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 गऱ्यौँ, आधिकारिक न्युज आएको छैन।
छैन।
हेलो गाइज, हाम्रो चाहिँ आजबाट कति दिनको रमेश 30 दिनको च्यालेन्ज सुरु गर्न लाग्छौँ।
हेलो। 30 days।
अनि यो च्यालेन्ज चाहिँ के हो भनेदेखि अब भोलिदेखि बिहान बिहान बुढाबुढी टक्क लाएर दमक चोकमा, अब दमकै बस्छु रह्यो भने त दमक चोक वरिपरि कता कताको बाटो हो, दमकै रहिएन भने पनि जहाँ छौँ त्यहाँको बाटोमा आधी घन्टा एक घन्टा ट्याक्क मर्निङ वाक जाने, अनि ट्याक्क ट्याक्क यसरी भिडियो बनाउने अनि तपाईँहरूलाई देखाउने, यस्तो हुन्छ नि। यो चाहिँ हाम्रो च्यालेन्ज हो ल। अनि 30 डे चाहिँ जे होस् मर्निङ वाकमा जाने अनि एक खालको डेली रुटिन बनाएर फलो गर्ने, फलो नगऱ्यो भने चाहिँ अनि दुईजना मिलेर सँगै एउटा 1000 को नोट च्यात्ने भन्ने योजना छ। अनि त्यो होइन,
हो।
त्यो छ है त। यस्तो छ। अहिले हामी दमक चोकमा छौँ ठ्याक्कै। कता कता त देखिँदैन कि हो हामी त,
पुरै सुनसान छ रोड।
सुनसान छ अरे, ब्याकग्राउन्डमा कार आइरहेको छ, सुनसान छ भन्छ।
अगाडि त सुनसान छ नि त, पछाडि पो
यस्तो छ। अहिले चाहिँ हामी यो के चोक हो, देवकोटा चोक आइपुगेको छौँ। हामी कहाँ भागेको हो। अनि यो पछाडि चाहिँ हामी टक्कै दमक चोकलाई एक राउन्ड लाएर यस्तो घुमेर रुम जान्छौँ भन्ने योजना छ होइन।
सर अब के हामी के गर्दै जानु हो? अन्ताक्षरी खेलौँ?
अन्ताक्षरी खेल ल, खेलौँ ल।
ल मदेखि गाउनुहोस् त्यसो भने।
तिमीदेखि के गाउनु, तिमी नै मेरो पुरै सङ्गीत हो प्यारी।
ओ भाइ, म फिदा भयो।
हो
अब मेरो अब बोल्ने शब्दै रहेन।
ल, पर्छ जस्तो छ है गाइज, हाम्रो त यिनी फिदै भयो यिनीहरू मसँग, गाह्रो छ।
आयो। अब म के भन्नु, म केही भन्दिनँ ल।
तिमी केही नभन।
कुकुरहरूको र्याली छ त त्यहाँ पनि।
कुकुरहरूको र्याली छ जस्तो छ। यो फेरि कुकुर भन्ने चिज चाहिँ यो मर्निङ वाकको लागि लास्टै डिस्टर्बिङ चिज हो है गाइज। तपाईँहरू पनि मर्निङ वाक हिँड्दाखेरि कुकुरले डिस्टर्ब गरेको कहानीहरू हुनसक्छ, त्यस्तो छ भने यसो कमेन्ट गर्नु होला होइन। म चाहिँ पहिला पहिला यसो बिहानमा रनिङ गर्न जाँदाखेरि चाहिँ कुकुरहरूका धेरै कहानी छन्, पछि पछि सुनौँ ल। आज सुरु दिनै धेरै ल्याङल्याङ गर्नु हुँदैन कि के हो कुरो
अब त राम्रै आउँदो रहेछ। अघि प्ले गर्न खोजेको काली काली देख्यौँ।
होइन, केही छैन। तिमी काली नै भयो भने मेरी नै हो, गोरी नै भयो भने मेरी नै हो, केही छैन।
कहाँ छ दमक वडा नम्बर 8 को कार्यालय?
जाने
अब यहाँसम्म आएपछि जाँदा भइगयो त नि।
गाइज लु, हामी चाहिँ के भन्छ कहाँ जाने रे, वडा नम्बर 8 मा रहेको अर्ग्यानिक कृषि बजारको भवनमा बालेन दाईको र
हामी कृषि भोट कति आयो भनेर सुन्न जाने।
भोट कति आयो भनेर सुन्न जाने रहर गरिन् प्यारीले, त्यही भएर त्यतै जाने विचार पो गऱ्यौँ त। यस्तो सुनसान रोडमा
सुनसान रोड अरे।
यी सिटी कुदिरहेको छ फेरि, के भन्ने होला होइन।
ए
बिहान बिहान मान्छेहरू नि हिँड्दो रहेछ नि रेजिना।
योगा जानुभएको होला कि योगादेखि आउनुभएको होला? यसो ड्रेस हेर्दा होइन, ड्रेस कोड हाम्रो पो ल्याङफ्याङ हुन्छ त।
नि के भन्छ,
ड्रेस कोडमा हुन्छ नि त मान्छे।
हामी पनि ल्याङ सेम सेम कलर मिलाएर हिँड्दा छैनौँ हामी, तिमीलाई थाहै छैन म्याचिङ
ए ओ थाहा नै हेरेकै रहेन मैले, म्याचिङ रहेछ हामीलाई।
ड्रेस कोडमा हो कि के।
अब यो सुन्दर सिटीमा फोहोर देखाउनु हुँदैन, यता यता लानु।
ए अँ है साँच्ची दमकको सुन्दर सिटीमा फोहोर नदेखाउनु भन्छ नि यिनले।
आयो।
दमक चोक हामी दमक चोक पुग्न लाग्यौँ, जेसिस चोकमा छौँ।
आइपुग्यौँ।
जेसिस चोकको भवन चाहिँ अब हामी कटेपछि मात्रै देखिन्छ, किनकि हामी सेल्फी मोडमा छौँ। भवन भन्दा त पिल्लर, कस्तो भवन भनेको फेरि।
पिल्लर पिल्लर। त्यही त।
जेसिस चोक, जेसिस चोक एन्ड
This is
खै त this is भन्नलाई त छैन त गोल्डन गेट अनि।
यता फर्किनु न, यता यस्तो गर।
ल खै त ए झन्डै देखिएन है गाइस, यो चाहिँ गोल्डन गेट है।
यो खोइ
ल
पहेँलो भएर होला देखिएन।
कालोमा अँध्यारो अँध्यारोमा पहेँलो अलिक कम देखिँदो रहेछ।
हुन चाहिँ सुनकै हो है, सुनकै हो।
पहेँलै हो नि त। माथिबाट जाउँ ल। यो चाहिँ यस्तो छ, माथि फेरि अँध्यारो रहेछ नि त मिस, हामी देखिँदैन होला भिडियोमा।
ए
ओ my God, Damak बजार।
के
गाइजहरू बिहान बिहान मर्निङ वाक गर्ने गर्नुहोस्, हेल्दी हुनुहोस्। हामीले त आजबाट 30 डे च्यालेन्ज सुरु गरिसक्यौँ, तपाईँहरू पनि सुरु गर्नुहोस्। यो चाहिँ के भन्छ, म जस्तै अलिक मोटाउन थालेका बुढाहरूलाई बुढीहरूले हिँडाउने तरिका है गाइजहरू।
हो,
ल
नजिकै हो, नजिकै हो।
नजिकै त होइन, टाढै हो, हामी बाइकमै जान्थ्यौँ अफिसबाट पनि।
ए हो र, बाइकमा कति मिनट?
10 मिनट लाग्छ हिँड्दा। के नजाने भनेको जाने के फेरि
अलिक टाढै रहेछ भन्ने।
जाऊँ न जाऊँ त्यहाँबाट त अनि टाढा पनि होइन, केही ठिकै छ।
ऊदेखि कता
कोदेखि
के अरे नागरिकता कहाँ मनाइन्छ अरे?
त्यो त धेरै तल हो नि, उतै हो नि।
ए
पूर्व पश्चिम राजमार्ग है गाइज, केही छैन त अनि राजमार्गमा त यार। यता पनि अँध्यारो, यता चोक अलिअलि उज्यालो।
4:30 रहेछ त नि। कस्तो अँध्यारो भन्दैमा बिच बाटो देखिँदैन नि।
के भयो त, केही छैन त नि, कतै गाडी साडी केही छैन, बिच्चै बाटोमा हिँड्दा नि भइहाल्यो नि, आउँदैन।
ए गाडी आइहाल्यो भने।
ल है गाइज, तपाईँहरू सुतिरहनु भएको होला होइन। यहाँ चाहिँ एकजना दिदीले भक्का पनि लिएर आइसक्नु भएको छ, तर हामी चाहिँ अब पेट घटाउनलाई मर्निङ वाक हिँडेको भएर बिहान बिहानै भक्का चाहिँ खाँदैनौँ। अनि तपाईँहरूलाई हिँड्न अल्छी लाग्छ भने तपाईँहरूले यसरी पनि बाइकमा पनि गर्नु सक्नुहुन्छ बिहान बिहान चाहिँ।
ए नेक्स्ट लेभल।
बाइकमा मर्निङ वाक होइन मिस, हाम्रो पनि झन्डै बाइकमै जाने सल्लाह भएको थियो।
हो। फेरि होइन, पेट्रोलको दाम बढ्न आँट्यो भनेर
पेट्रोलको दाम बढ्न आँट्यो, त्यसै पनि
बचत गर्नुपर्छ भनेर।
त्यस्तो छ। ल हामी कहाँ गएको अरे मिस?
फेरि काली काली देख्यो त। हामी कृषि भवन, अर्ग्यानिक कृषि भवन।
हामी चाहिँ बा कि बालेन भनेर छुट्याउनलाई मत गर्दैछन्, त्यहाँ जाँदैछौँ। अहिले 43 1 घन्टा अगाडितिरदेखि चाहिँ मतगणना सुरु भएछ। अनि 205 र 105 को अहिले भर्खर अपडेट हेरेँ मैले फेसबुकमा। अनि अब त्यहीँ गएर बाँकी चाहिँ कति भएको छ त होइन, कति गनिएछ, त्यहाँ पुगेर तपाईँहरूलाई म अपडेट गराउँछु ल। हाम्रो आजको पहिलो दिनको यो पहिलो भ्लग फर्स्ट डे च्यालेन्जको फर्स्ट डे चाहिँ हामी लास्टै राम्रो ठाउँमा हिँड्यौँ क्या हो होइन, बाँकी बालेन छानेको ठाउँमा। अँध्यारो अँध्यारो छ, पुगेपछि थाहा हुन्छ के छ खै त।
अरे राम्रो छ त नि, म त यहाँ आएकै थिइनँ त नि। कहाँ हो यो ठाउँ?
के कस्तो यो ठाउँ कहाँ हो भनेको दमकमा बसेको।
यहाँभित्र त कहाँ आएको थिएँ त नि म?
उफ, म यहाँ गाडी
कहाँ छ त?
यहीँ होला।
के हो पुरै भिडभाड छ त यहाँ त गर्ने ठाउँमा त मिस।
कहाँ हो गर्ने चाहिँ?
खै यता गर्ने भन्दा पनि चिया खाने ठाउँ जस्तो छ नि। यताभित्र हो क्यार गर्ने चाहिँ, यताभित्र हो क्यार गर्ने चाहिँ,
यो भवन
भोट गर्ने अँ।
अनि यहाँदेखि भित्र जान दिनुहुन्न र?
ए लु गाइस, यहीँबाट हेर्नुपर्ने रहेछ, सबजना यहाँ बसेर हेर्दै हुन्छ। ऊ पर भित्र गर्दैछ अरे। अनि बेला बेला आएर अपडेट सुनाउँछन् क्यार प्रतिनिधिहरूले, गणनाका प्रतिनिधिहरूले। अनि यहाँ यसरी पुरै व्यग्र प्रतीक्षामा बाका मान्छे हुन् कि बालनका मान्छे हुन् थाहा भएन, सब बाँकी बालन भन्दै आउनु भएको छ। अहिलेको अपडेट चाहिँ के छ थाहा छैन। यस्तै रहेछ ल। अघि बाटोमा सुन्दै सुन्दै आएको त गलत पो रहेछ होइन भनेपछि न्युज त बाटोमा न्युज पढ्दै पढ्दै आएको यति भनेर अहिलेसम्म एकपटक पनि एनाउन्स भएको रहन्छ, नझुक्किनु होला। आधिकारिक सूचना मात्रै हेरेर अनि मात्रै कति भोट आयो भनेर थाहा हुन्छ। अघि नै भर्खरै कसले हो बालेनको सपोर्टरले हालेको क्या, बालेनको धेरै बोलेको छ अरे भनेर मत परिणाम आएकै रहेनछ अहिलेसम्म पनि। धेरैजना व्यग्र प्रतीक्षामा हुनुहुन्छ। अहिले चाहिँ
वडा कार्यालय चाहिँ कहाँ हो?
वडा त त्यहाँबाट तलतिर
हो त्यो चाहिँ ऊ त्यो बार लगाएको ठाउँमा होला है, ऊ त्यो बार लगाएको ठाउँमा होला क्या।
मान्छेहरू चाहिँ एकदम धेरै व्यग्र प्रतीक्षामा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। धेरैजना त रोडमै सुतेर पनि पर्खिनु भएको रहेछ होइन। ल गाइज, हामी चाहिँ लगभग लगभग हाम्रो टुर हान्दै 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 बालेन दाईलाई र बालाई कसलाई बढी भोट हाले त मान्छेले भनेर गन्दै गरेको ठाउँमा गएको थियौँ होइन। हामी गयौँ, बस्दा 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 गऱ्यौँ, आधिकारिक न्युज आएको छैन।
छैन।
तर त्यहाँ बस्दा बस्दै हामीले न्युज 24 जस्तो आधिकारिक न्युज च्यानलको पनि पोस्ट भेटायौँ। अनि अरू थुप्रैका त कति भेटिए भेटिए, अब यो 203 105 वाला पोस्ट धेरै भेटिए, तर आधिकारिक रूपमा बाहिर चाहिँ नआइसकेको हो। अब खै भित्रै भित्रै बसेर गन्दै हुनुहुन्छ कि क्या पत्रकार साथीहरूले थाहा भएन। हामी त बाहिर बस्नेलाई चाहिँ खबरै भनेनन्, खबरै भनेनन्।
छैन छैन अहिलेसम्म।
अब एकछिनपछि हुर्र बाइक लिएर गएर सुन्नु पर्ला। बिहान बिहान धेरै बेर बस्न नि गाह्रो हो, मर्निङ वाक हिँडेका फर्स्ट डेकै च्यालेन्जमा फेरि कुरो बिग्रियो भने त खतम हुन्छ नि त, होइन त प्यारै।
हो त।
त्यही भएर हामी चाहिँ निस्क्यौँ। अनि अब यहाँबाट हामी खै कता कताको चोकबाट कता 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 जाँदैछौँ। मान्छेहरूको मर्निङ वाकको लहर चलेको छ। सबैजना प्रायः प्रायः मर्निङ वाक आज फेरि त्यहीँ मतगणनामै भेला हुँदै थिए, मान्छे त दह्रो भेला हुँदै थिए होइन। पल पलको अपडेट चाहिँ यसरी लाइभ गरेर कसैले देखाउँदैछ भने तपाईँहरू त्यहाँनिर यसो मान्नु होला, नत्र भने चाहिँ त्यस्तै उस्तै हो। तर त्यहाँको खास कुरो सुन्नु न, यहाँ अघि त्यहाँ गएको बेलामा होइन, हाम्रो अर्को साम्पाङका उम्मेदवार ट्याक्क बाहिर आउनु भएन, मैले लाइभ पनि गर्दै थिएँ त्यति बेला फेसबुकमा। अनि ट्याक्क आउँदाखेरि चाहिँ आएर के भन्नु थाहा छ,
के भन्नु?
घन्टीको त बबाल आएको रहेछ नि यार भनेकै त दाइले त सिधै होइन। अनि
दाइ मजाको हुनुहुन्छ नि त,
त्यो चाहिँ हो, अब त्यस्तो छ। अनि कमल
तर दाइलाई चिनेनन् क्या मान्छेले।
हो र
हो त नि, कम कम मजाको दाइ हो त नि।
चिन्यो होला। ए भोट हाल्ने बेलामा चाहिँ भनेको, भोट हाल्ने बेलामा त खोइ के गरेर थाहा भएन।
अँ, भोट हाल्ने बेलामा।
अब भोट हाल्ने बेलामा त्योभन्दा मजाको दाइ भेटायो कि बा अरू नै कुनै, कसैले बा भेट्यो होलान्, कसैले दाइ भेट्यो होलान् मजाका, त्यो भएर हानिदियो होलान्।
ए अँ, खै खै खै।
दाइ पनि मजाकै हुनुहुन्छ होला हुन चाहिँ। लु हामी चाहिँ टक्क लाएर हाम्रो आजको मर्निङ वाकको च्यालेन्जलाई चाहिँ कम्प्लिट गर्न लागेका छौँ। अब यहाँबाट हामी सिधै रुम पुगेपछि हाम्रो च्यालेन्ज कम्प्लिट हुन्छ। अनि हामी बिहान बिहान मर्निङ वाकमा हिँड्दाखेरि चाहिँ हेर्नु होला यहाँ कहाँ यो के हो यो, ला कस्तो विज्ञापन गरिदिउँ भनेको धेरै लाइट भयो। मैले त विज्ञापन गरिदिनु लागेको थिएँ तर धेरै भयो।
Music and sound store
बरु यसको आउँछ होला हौ।
Nabina.
ए नवीन आर्ट उल्टो आयो, के गर्नु र, केही छैन, सेल्फीमा छु नि त।
तर यो बाटो चाहिँ राम्रो छ, यस्तो गरेर यस्तो हेर्दा त्यो पनि ऊ पर्दो रहेछ।
यो बाटो चाहिँ हेर्नु सर, आमै क्यामेरा राम्रो होइन कि के हो, हेर्दा त राम्रै छ त बाटो
हेर क्यामेरा भएन हौ सर।
हो।
हो
के गरौँ त अब, एउटा DSLR किनौँ त।
नि।
बिहानको यो भ्लग खिच्नेलाई त के DSLR पनि किन्नु हो।
अब भ्लग बनाएपछि पैसा आउँछ, अनि पैसा पैसा आएपछि अनि
ए ए ए ए ए ए यसरी रोडमा खिच्यो भने त माथिबाट खिचेपछि राम्रै आउँदो रहेछ मिस।
नि
बिहान बिहानै
उज्यालो भइसकेको छ।
उज्यालो भइसक्यो, हामी राम्रो।
घाम चाहिँ उदाउँछ कि उदाउँदैन?
आज त खासै उधौला जस्तो चाहिँ देखिएको छैन है, माहौल चाहिँ पानी पर्ला पर्ला जस्तो छ साथीहरू। अब जे जे भए पनि यस्तै हो। अहिलेको लागि हामी रुम पुग्न लागेका छौँ। आजको हाम्रो फर्स्ट डे च्यालेन्ज छ, हामी 30 डे च्यालेन्ज सुरु गरेका छौँ हाम्रो यो जोडीले। तपाईँहरूलाई मैले भनिसकेको छु, हाम्रो यो जोडीको यो जुन 30 डे च्यालेन्ज छ, यो 30 डे च्यालेन्ज जुन दिन टुट्छ त्यो दिनको पनिसमेन्ट पनि हुनेवाला छ हामीलाई, होइन त? हामी पुरै पनिसमेन्टका साथमा मात्रै हामीले च्यालेन्ज सुरु गरेका छौँ, किनकि नत्र भने हामी जस्तो धेरैजनाले च्यालेन्ज सुरु गर्ने अनि बिचमा छोडेर हिँड्ने हुन्छ नि त। अनि जुन दिन हामी यसरी ट्याक्क मर्निङ वाकमा जोडी हिँडेर एउटा एउटा भ्लग चाहिँ डेलीको हाल्दैनौँ, त्यो दिन चाहिँ तपाईँहरूलाई ठ्याक्कै 1000 को नोट च्यातेको भिडियो चाहिँ हालिहाल्छौँ, होइन त? कि होइन मिस?
होइन होइन, हामी हिँड्छौँ नै, हजार पैसाको सम्मान गर्नुपर्छ हामीले।
साह्रै पैसाको सम्मान गरेर हिँड्छौँ नै भन्दैछन्, च्यात्ने त दिनै आउन दिन्न भन्दैछन्।
हिँड्छौँ।
यत्तिको भएपछि चाहिँ अनि म पनि अब अलिक ज्यान ब्यालेन्समा ल्याउँछु कि क्या हो, होइन? फिट एन्ड फाइन मान्छे हो नि त म पनि, हुन त बडी सडी त राम्रै भएको मान्छे हो, तर अहिले अलिक यिनले धेरै माया गरेन मलाई, यिनले धेरै माया गरेन जस्तो छ, अलिक मोटाएँ कि क्या हो, अनि अलिक घट्नु पऱ्यो भनेर मर्निङ वाक गर्न थालेको। तर तपाईँहरूलाई यो भ्लग देखाउँदा चाहिँ मेरो हात गल्दो रहेछ क्या, भोलिदेखि स्टिक लिएर आउँछु ल, साह्रै गाह्रो हुँदो रहेछ। दमकको यो बाटोमा हामी यस्तो
तिमी र म हिँड्दैछौँ,
किन हिँड्दैछौँ
मर्निङ वाक हिँड्दैछौँ।
है? मर्निङ वाक भनेको नि बिहानीको हिँडाइ नै हो क्या मिस, कस्तो मर्निङ वाक हिँड्दैछौँ के भनेको थियो होइन?
यो नेपालीको इङ्ग्लिस हो सर।
ओ my God, नेपालीको इङ्ग्लिस अरे, नेपा इङ्ग्लिस।
नेपा अङ्ग्रेजी। यो बाटो तिमीसँग हिँड्दा हिँड्दै जानी नजानी तिमीले हात समाउँदै
यसरी यताको भ्लग गर्नुपर्छ जस्तो अब छाया।
मायाको गीतहरू गुनगुनाउँदै।
ल यति राम्रो देखिन्छ ब्याक क्यामेरामा बाटो हेर न, यहाँ बाटो राम्रो छ त होइन?
यो चरा ओरिजिनलै चरा कराएको हो।
ओए यार हो त, हेर्नु त गाई चराको साउन्ड पाले हो क्या घरमा?
कस्तो पाले।
फेरि यस्तो चराहरू देखाउँदा पनि टाढै टाढो देखिन्छ यार। साउन्ड सुन्नु ल, एकदम मिठो साउन्ड आयो क्या त्यहाँ चराहरूको। अनि त्यो भएर तपाईँहरूलाई त्यो बिहान बिहान त्यो चराको साउन्ड कस्तो राम्रो आउँछ होइन। अनि यो घरमा यो बोट बिरुवाहरू लगाएर पनि होला अलिक चाहिँ चराचुरुङ्गीहरूले अनि बसेर चाहिँ पुरै बिहानीको भाइब्स दिइरहेछन्। के हो मिस, गाडी भत्काइदिने विचार गर्नुभयो क्या हो? ल है गाइज, यो दमक बजारको यो चोकको यो बाटो कस्तो राम्रो देखेको नि, हेर न।
कस्तो राम्रो छ नि त, राम्रो।
तपाईँहरूलाई बिहान बिहान मुड फ्रेस गर्न मन छ भने चाहिँ यो बाटोमा हिँड्नुहोस् है गाइज।
अझ यो बाटो भन्दा नि यो गल्ली क्या, यो साइडको गल्ली, गल्लीभित्रैदेखि हिँड्नु भने त कहाँ हिँडेको जस्तो हुन्छ।
अँ हो, खै यताबाट हिँड्नु न ल, यिनले उतैको गल्लीमा हो नि त।
यो गल्ली होइन नि त, साइडको गल्ली।
ल एक साइडको गल्ली चाहिँ साह्रै राम्रो छ अरे भन्ने कुरा गरेँ यिनले, आज गल्ली पनि हिँड्दैन त के हो त होइन। लु है, यहाँ चाहिँ सोमनी टाइल्सको रहेछ है, यहाँ सबैले एसियन पेन्ट्स छ, विज्ञापन पनि हुन्छ गाइज। हामी हिँड्नु थाले जुन बाटोमा जे पर्छ त्यसको विज्ञापन हानिदिइहाल्ने।
हेर्नु त गल्ली छुट्टै भाइब्स क्या यो चाहिँ, बजारमा हिँडे जस्तै छैन, पार्कमा हिँडे जस्तो लाग्छ।
ए हेर्नु त यी नि, यत्तिको विकास चाहिँ ओलीबाले गरेको हो नि त नेपालमा होइन।
हो त नि, नेपालमा होइन दमकमा, दमकमा गरेकै हो।
ए दमकमा केपी ओलीले यतिको विकास चाहिँ गरेको है गाइज।
अब नेपालमा के के गरे बाले तपाईँले मूल्याङ्कन गरेर भोट हाल्नुभएकै होला। यो चाहिँ गरेकै रहेछ नै बाले, फेरि नगरको बजेटबाट नगरले गरेर छ नि रिसाउँछन् फेरि। जे जे होस् दमक ओलीबाकै हो होइन। एक जमाना थियो, एक जमाना थियो भन्ने बेला हुनु ला, मत परिणाम त्यस्तै आउला जस्तो छ। एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो भने जस्तो नि, यहाँ त यस्तो छ। ल है त,
अघि हामीले उता मिस गऱ्यौँ, यता भन्दा उता राम्रो छ क्या त्यो ठ्याक्क ग्यारेज
हो
ग्यारेजहरूतिर।
ठिकै छ।
भोलि नै हिँड्छौँ है हामी।
यो बाटो नहिँड्न पनि सक्छौँ हामी, डेली त बाटो चेन्ज गर्ने हो नि त।
ए
ब्याक क्यामेरा त राम्रै आउँथ्यो थियो, सेल्फीमा अलिक धेरै उज्यालो आउँछ कि क्या हो। जे भए पनि हामी मान्छे राम्रै छौँ होइन कि होइन? हो त्यस्तो छ होइन। आज हामी पहिलो दिनको यो भ्लगमा छौँ, भोलि त हामी घरमा हुन्छौँ क्या हो। भोलि हामी सुनबर्सीमा हुने रहेछौँ अनि सुनबर्सीतिरको गाउँको भ्लग गर्ने रहेछौँ है त गाइजहरू। अब तपाईँहरूले हामी त फेरि जहाँ गयो त्यतैको भ्लगिङ गर्दै हिँडिदिने हो होइन। आजबाट हाम्रो नयाँ च्यालेन्ज सुरु भएको छ। अनि तपाईँहरूले यो आरडी लभ भ्लग्समा आउने हो नि त, अनि आरडी लभ भ्लग्स चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला। जोडीका टिप्सहरू दिन्छौँ क्या हामी त्यहाँ, के के गर्नुपर्छ होइन। बुढोको पेट घटाउने 30 डे च्यालेन्ज के के हो मिस होइन।
आयो पछि नै सर मलाई
बिचरा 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 बुढोको पेट घटाउन 30 दिने च्यालेन्जमा बुढी सकिने हुन् कि भन्ने पिर छ यहाँ आफूलाई गाह्रो त।
त्यस्तो हुँदैन, टेन्सन नलिनु। म त आफूले आफूलाई मेन्टेन गर्न सक्छु नि त, तपाईँ सक्नुहुन्न सर।
ओहो ओहो, ए म चाहिँ सक्दिनँ, ए म सक्दिनँ,
सक्नुभएको थियो भने यसरी हिँड्नु नै पर्थेन नि बिहान।
ए अँ बिचरा नखाएर नखाएर म चाहिँ धेरै आजबाट म खाँदिनँ, अनि म बिल्कुलै खाँदिनँ।
ए अँ, अनि के त आयो नखाएर नखाएर भन्नुहुन्छ अनि आफू चाहिँ खाएर खाएर खाएर।
हो त, म आजबाट भात खान्न गाई यिनलाई खुवाउँछु।
ए ओहो, त्यस्तो कहाँ हुन्छ।
अँ यिनले कस्तो हेपिन् यार, उसको भाग पनि मैले खाइदिएर भन्छ नि, कस्तो खालको तिमी, तिम्रो भाग त मैले खाइदिएको त होइन नि त।
आयो होइन, म होइन खाइदिएको होइन, मैले दिएको हो नि त, माया माया दिएको छ।
अनि भनेपछि मैले तिमीलाई माया गरिनँ? What do you mean? New खोजे बिहान बिहानै, बिहान बिहानै न्यु खोज्न खोज्छु नि यार।
ए अँ, अनि पुरानो त कसरी खोज्नु त सर, नयाँ त खोज्नु पऱ्यो त अनि होइन
अँ हाँ के नयाँ खोज्नु पर्यो?
कपडा।
ए कपडा दोकान बन्द रहेछ नि त, किनिदिन्छु तिमीलाई म बिहान बिहानै, के गर्छ र,
हो।
दोकान बन्द छ। बिहानै लिएर घुमाउनु हिँड्नु पनि फाइदै छ है गाइज। बाटोमा केही किनिदियो भने बन्द त भन्न पाइन्छ। आयो हो, यत्तिको चाहिँ हुनु पर्यो नि त।
ल।
तपाईँहरू यदि बुढीले खाना नखाएर टेन्सनमा हुनुहुन्छ भने बिहान बिहान हिँडाउनुहोस्। आज एक दिन उठाएर के हिँडाएको, भोक लागिसक्यो भनेर रुन लागिसक्यो के कस्तो।
आयो, भोक लागिसक्यो मलाई। हो त, अनि कस्तो भोक लागिसक्यो अनि कम हो, 4 बजी उठेको सर, अरू बेला म 4 बजी उठ्थेँ।
अनि होइन ठिक छ, 4 बजी उठेको माने, मतलब यहाँ टिप्स त भयो नि त। बुढोको पेट घटाउन बिहान बिहान हिँडाउने, बुढीलाई खाएनन् भने त्यही हिँडाउने, बिहान 4 बजी उठाउने, भोक लाग्यो भन्छ।
ए अँ, ए अँ, त्यस्तो हुन्छ। ल, हामी चाहिँ नमुना मार्ग आइसक्यौँ।
कताबाट कताबाट जाने?
अब यतादेखि यता सर्टकट छ, भोक लागिसक्यो नि त।
ल सर्भर कहाँ छ? यताबाट होइन छिटो त
होइन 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 होइन, खोइ मलाई थाहा छैन।
हो नि, यहाँ पर पुग्नु पर्दैन हावा, राधाकृष्ण मन्दिरकोबाट जानु पर्दैन, यहाँबाट जाने।
ए जेसुकै होस्, लु हामी मर्निङ वाकमै हिँडेको होइन त, लामै हिँड्नु त्यसो भने।
अनि लामै हिँड्यौँ भन्ने कुरो हो। ल
आयो त्यस्तो हो।
यति सकेर गएपछि चाहिँ गाइज एक्सर्साइज गर्नुपर्छ है।
यो चाहिँ दमकको फेमस ठाउँ, मेन बजार हो, मेन बजार हो।
यसरी एक्सर्साइज गर्नुपर्छ यहाँ आएर।
देखियो?
अँ देखिएको छ त भनेको त।
ए हो, ए मलाई त भोकले केही थाहा नै छैन।
भोक मात्रै थाहा छ तिमीलाई चाहिँ, भोकको भक्कारी।
भोकमा त थाहा छ, भोक लागिसक्यो।
के खान्छौ, के खान्छौ भन, के खान्छौ?
खै के खानु अब?
तिमीलाई म त्यही खुवाउँछु आज। के खान्छौ तिमी?
ओहो ओहो, त्यस्तो
अँ
के खानु केही छैन अहिले त। यो खान्छु भन्न पनि केही भेटिँदैन।
र के खान्छौ त्यो भन क्या, म तिमीलाई त्यही खुवाउँछु।
होस्, म विचार गर्छु। सुरुमा म पानी पिउँछु, पानी नपिई म केही खाँदिनँ नि त।
ल ल ल, तपाईँहरू पनि नखानुहोस् है, बिहान उठ्ने बित्तिकै चाहिँ पानी पिउनुहोस् पहिला। यिनको बानी, बिहान जुरुक्क उठ्ने, पानी पिउने, अनि मात्रै खानेकुरा खाने, होइन त?
हो नि, फोन आयो।
ल।